ल, अहिले चाहिँ अब बुवालाई सुरु, मैले त बिहे पो गरेँ। मैले त केटी पो ल्याएँ।
पढ्यो भन्दा तँ खुब पढ्ने रहेछ अब।
के काम गर्दैछ?
नर्स काम गर्थ्यो हस्पिटलमा। हेलो युट्युब साथीहरू, welcome back to my YouTube channel. आज चाहिँ मेरो भिडियोमा नयाँ खालको प्र्याङ्क भिडियो है। प्र्याङ्क भिडियो चाहिँ के रहेको छ भने आफ्नो फ्यामिली वा बुवा मम्मीलाई चाहिँ मङ्सिर पनि लागेको छ नि, सोच त बिहे गर्ने नै हो, तर सोच त बिहे गर्ने नै हो पनि आज चाहिँ प्र्याङ्क मात्रै बिहे गऱ्यो भनेर के भन्नुहुन्छ, रियाक्सन कस्तो आउँछ दिदी, बुवा, मम्मी अनि अझै कोही भयो भने गर्छु अरूलाई। सुरुमा चाहिँ बुवा मम्मीलाई गर्छु है। ल, अहिले चाहिँ अब बुवालाई सुरुमा बुवालाई गरौँ। कसरी भन्ने यार, डर लाग्दैछ हौ। हेलो, के गर्दै हुन्छ बुवा? ए, अनि मम्मीहरू? ए ड्याडी, यहाँ सुन्नु न, मैले त बिहे पो गरेँ। मैले त बिहे पो गरेँ, त बिहे पो गरेँ, त बिहे पो गरेँ, त बिहे पो गरेँ, त बिहे पो गरेँ। मैले त केटी पो ल्याएँ। उसको घर चाहिँ यता इलाम अरे, तर यता बिर्तामोड बसेर पढ्दै थियो। राइनी। अँ।
पढ्यो भन्दा तँ खुब पढ्ने रहेछ अब। पढ्यो भन्दा तँ खुब पढ्ने रहेछ अब। ल, म फोन गर्छु।
मसँग छ प्याक। केटा हो, बुवाले चाहिँ कल काट्नु भएको छ यार। बुवाको चाहिँ ओभर पढाइ भन्दाखेरि छोरालाई कस्तो भने अब छोरालाई यो बनाउनु खोजेको यो भयो भन्ने टाइपको होइन। फेरि फेरि कल गर्छु है।
फेरि गर न।
नमस्कार, एसटिपी बोनस डेटा पाउनको लागि आजै एमटेल एप डाउनलोड गर्नुहोस्। #9005#2#।
ड्याडी? अँ।
पैसा छ?
अँ, छ।
प्याक छ?
अँ।
ए, म पनि यहाँ एक महिनाको प्याक तानेको छु र फोन गर्नु खोजेको।
ए, मैसँग छ।
हँ?
अँ, मैसँग छ।
ए, अनि बिर्तामोड बसेर पढ्दै गरेको रे?
अँ, अब बिर्तामोड बसेर भन्दा नि उसको परिवारै बिर्तामोडै बस्दो रहेछ।
परिवारै बिर्तामोड के गरेर बस्छ?
खै के हो उसको बुवा मम्मीले के गर्नुहुन्छ?
अनि त्यति नै थाहा नभई हुन निकै लाग्छ। अनि बिर्तामोड बसेर पढ्दै गरेको।
अँ।
अनि माथि युवा हो उनीहरूको घर?
इलाम त, इलाम।
इलाम कहाँनिर?
इलाम त ऊ छ नि, के अरे, यता त्यो धुसेनदेखि अलिक उता, अलिक उता के भन्छ त्यो ठाउँको नाम?
त्यहाँ छैन बुहारी?
अँ।
त्यहाँ छैन र?
अँ, यहीँ बाहिर, उता बाहिर गएको छ।
कसै हिजो ल्याएको छ?
होइन, अघि।
अघि?
अँ, अघि बिहान, आज हिजो म कामबाट आएर अघि बिहान भेट्न गएको थियौँ घुम्न अनि।
कहाँ घुम्नु गएको थियो?
यता यहीँ पर, के अरे, यो सालबारी कि खै के भन्ने ठाउँ।
अनि बिर्तामोड बस्ने अनि यता दमक आएको थियो?
होइन, उतै मै गएको थिएँ उता सालबारी।
अनि कति पढेको?
उसले त नर्सिङ सकेको होला, सकेको।
नर्स पनि सकेको?
अँ, मभन्दा अलिक एजेडै हो।
अनि नर्स सकेर के जागिर पनि जाँदै गरेको?
अँ, भर्खर भर्खर गर्दै गरेको।
जागिर पनि गर्दै गरेको?
अँ, एउटा हस्पिटलमा काम गर्दो रहेछ।
ए?
अँ।
अनि के गर्ने, यता माथि लिएर आउने कि?
अब कुन त नि, अब मेरो कलेज लाग्दैछ, कलेज जानुपर्छ होला।
अनि कति वर्ष उमेर?
मभन्दा त्यही 4 वर्ष जति जेठी छ।
तिमीसँग 4 वर्ष जेठी छ अरे?
अँ।
ए, अनि बाउ के गर्छ? बाउ आमा के पेसा गर्छ?
मम्मी त घरमै होला, बुवा चाहिँ खै बाहिर हुनुहुन्छ होला। बाहिर त्यही खै के गर्नुहुन्छ बुवा चाहिँ थाहा भएन त्यस्तो राम्ररी।
ए, अनि अब पढ्यो भन्दा बिहा गरिस्, अब कोनि त अनि?
के बुवा, सिसार त अनि पुऱ्याउनु पर्छ कि पर्दैन अब?
पर्छ नि, अब कहाँको यति बिर्तामोड त अब त्यही परे आमासँग म सल्लाह गरेर ऊ गर्छु। त्यही फुपा बाइकमा दुईजना त्यही फुपा पठाउने, फुपा र एकजना राई पठाउने। उनीहरूको त, राईहरूको त अब उनीहरूको सिस्टम के कसो छ, उनीहरूको त के के पो नियम छ है यता माथिको त, र त्यता तलको के कस्तो छ त्यो बुझ्नु पर्यो।
ए, अनि के बुहारीलाई चाहिँ अब गाउँ ल्याउनु कि यहीँ राख्नु?
अनि लगान गर्नु परेन, यता माथि सब्जी गरेर लगान गर्नु परेन। म भरे सल्लाह गर्छु अनि म भरे फोन गर्छु। ल।
कसलाई? मम्मीसँग सल्लाह गरेर?
अँ।
ए, अनि?
सबै मम्मी दिदी सबै सल्लाह गर्नु परेन। अब त्यो अब बिर्तामोड उता अब के उनीहरूको के रीति थिति नियम के कस्तो छ त्यो सबै अब बुझ्नु पर्यो। अनि के थरी? के राई?
राई? कोयु होला। कोयु होला। कोयुको खै, भित्र के हो थाहा छैन त्यो त।
घर सर चाहिँ थाहा नभई बिहे गर्ने जात। अनि त्यो सबै बुझ्नुपर्छ। अनि सिसार पुऱ्याउनु अनि त्यहाँ ऊ राई नै जानुपर्छ भने एकजना राई भनेर त्यो फुपाले पैगेको तेल लगाएर पठाउनु।
अनि बुवा, अनि म त अनि यस्तो सानो छु, अनि के लेङ हुँदैन?
के?
अनि भरे के के गिद्दी हुँदैन अनि?
के को गिद्दी?
अनि भरे अब उताबाट जोइ त यस्तो यस्तो सानो रहेछ भन्यो भने?
अनि कस्तो अनि सानो? अनि तिमीभन्दा 4 वर्ष मात्रै जेठो भने त अनि 4-5 वर्ष, 8-9 वर्ष त जेठो कान्छो हुन्छ नि। आफूभन्दा केटी त वर्ष के अलि आफूभन्दा 1-2 वर्ष अलि कान्छी बिहे गर्नुपर्ने अब। तर अब खोइ नर्स जागिर कस्तै जागिर करारमा गरे गरेको कि कस्तो जागिर गरेको?
प्राइभेट हस्पिटलमै गर्दैछ गरे।
ए, अनि अब जागिर खाने मान्छे अब यता आएर अब लगन सगन गरेर अनि पर पुऱ्याउनु परेन जागिर खाने मान्छे? के तिमीहरूको के सल्लाह छ अनि बुहारीले के भन्छ?
उसले त खै के भन्छ, केही भनेको छैन अहिलेसम्म।
ल, म भरे फोन गर्छु।
ड्याडी? तपाईँलाई यत्तिकै भिडियो बनाएको, प्र्याङ्क भिडियो बनाएको। के को बिहे गर्छ हौ, बिहे गरेको छैन, प्र्याङ्क भिडियो बनाएको यहाँ।
के हो, अच्छा, अच्छा।
ल, ल, बुवा राखेको। होइन, बिहे गरेको। बिहे गरेको होइन, त्यत्तिकै प्र्याङ्क भिडियो बनाएको।
के हो, कहिले के भन्छ, के भन्छ।
ल, ल, बुवा राखेको।
ल।
अहिले चाहिँ बुवालाई चाहिँ प्र्याङ्क सक्सेस भयो। अब मम्मीलाई। अलिक यहाँदेखि गर्नु त एउटा यस्तो। मम्मीलाई चाहिँ अब, मम्मी चाहिँ अलिक एग्रेसिभ हुनुहुन्छ क्या, अलिक कस्तो कस्तो भनिदिनुहुन्छ, के भन्नुहुन्छ मम्मीले चाहिँ के भन्नुहुन्छ, तर मम्मी त काममा हुनुहुन्छ होला, कल पनि उठाउनुहुन्छ कि उठाउनुहुन्न? हेलो।
हेलो।
के गर्दै हुनुहुन्छ मम्मी?
यहाँ नुहाउँदैछु, किन?
ए, नुहाउँदै हुनुहुन्छ?
हिजो
हजुर।
ए सिकुटी, खोर्सानी छ कि छैन बाबु? ए सिकुटी, खोर्सानी छ कि छैन बाबु?
के भन् खै मम्मी, यहाँ सुन्नु न। मैले त बिहे गरेँ।
ए, ठिकै भयो। ए, ठिकै भयो।
अघि बुहारी लिएर आएँ अहिले भर्खर। अघि बुहारी लिएर आएँ अहिले भर्खर।
ए, भयो त अनि। कहाँको?
यता उतिरको अरे, इलामको अरे खास घर चाहिँ, तर यता अहिले बिर्तामोड बसेर काम गर्दै थियो।
ए, अनि बिहे गर्ने?
अँ, लिएर चाहिँ आएको आज।
ए, ल।
के गर्नु?
खै, थाहा छैन मलाई त।
अनि हजुर। अनि अब बिहे गऱ्यो, अब सिसारहरू त पुऱ्याउनु पऱ्यो होला नि त मम्मी। अनि अब बिहे त ल्याइ त हाल्यो, अब चाहिँ के गर्नु?
म के गर्नु के?
अब माथि पहाड ल्याउनु कि नल्याउनु?
अब हुन्छ नि, पढ्ने कि पहाड ल्याउने कि के गर्ने?
उसले त पढिसकेको।
ए।
मभन्दा
के छोरी अरे?
राइनी।
ए, के काम गर्दैछ?
नर्स काम गर्थ्यो हस्पिटलमा।
गर्ने कि गर्दैछ गरेको?
पढ्ने होइन, पढिसकेर भर्खर 2-3 महिना भयो गर्दै गरेको।
ए। फटा नभन्न त।
साँच्ची हो।
अब काम गर्दैछ है भन्छ, ल्याएँ भन्छ।
अन्त काम गरेकोलाई आज बिहे गरेर ल्याएको। अघि घुम्न गएको थियौँ अनि यता यता ल्याएको।
ए, बाबुले भन्न नि, बाबुले के भन्यो भन्छ? आज के भन्यो न?
बाबुलाई त भनेको छुइनँ, भनिदिनु न तपाईँ नै अब।
ल, भोलि दिदी आउँदैछ।
ल ल मम्मी, ए त्यत्तिकै तपाईँलाई प्र्याङ्क भिडियो बनाएको, गरेको छैन बे।
कहाँ? कुन छ गरेको?
रुममै छु। ल ल मम्मी, राखेको। मम्मीमा त यार कस्तो रियाक्सनै आएन यार। मम्मीलाई त थाहा पाइदिइसक्नु भयो कि बिहे नै गरेको छैन भनेर। अब this prank gone to दिदीलाई है। दिदीलाई चाहिँ लास्ट दिदीलाई गरिहेर्छु के भन्, कस्तो रियाक्सन आउँछ दिदीबाट। अनि त्यहाँदेखि दिदी पनि फुल सपोर्टिभै हुनुहुन्छ। दिदीले दिदी गरेर गाली त आउँदैन। मम्मीले गाली गर्ने भनेको मम्मीले हो, मम्मीले पनि गाली चाहिँ गर्नु भएन। अब दिदीलाई है। कलै उठेन यार, दिदी काममा जानुभएको छ कि के हो?